काठमाडौँबाट प्रकाशित अधिकांश राष्ट्रिय दैनिकले दार्चुलामा उत्पन्न सीमा विवादका समाचारहरूलाई मुख्य रूपमा भिन्न भिन्न शीर्षकका साथ प्रस्तुत गरेका छन्। कान्तिपुरले लिपुलेकमा पस्नै पाउँदैनन् नेपाली शीर्षकमा समाचार प्रकाशन गरेको छ भने यसै विषयमा नागरिकले सीमामा भारतको दादागिरी शीर्षकमा समाचार प्रकाशन गरेको छ। यस्तै नयाँ पत्रिकाले प्रधानमन्त्रीले शनिबार बोलाएको सर्वदलीय बैठक लगायत दक्षिण एसियाली खेलकुद आउनै लाग्दा पनि यसका लागि भइरहेको कमजोर तयारीका विषयमा 3 सातामा दक्षिण एसियाली खेल तर तयारी भद्रगोल शीर्षकमा समाचार प्रकाशन गरेको छ। लिपुलेक र कालापानी क्षेत्रमा भारतले 2018 देखि नै सुरक्षाकर्मी राखेर नेपालको प्रवेशमा कडाई गर्दै आए पनि सरकारले चासो नदिएकोमा स्थानीय बासिन्दाले चिन्ता व्यक्त गरेका छन्। राज्यकै सामरिक महत्त्व बोकेको यो भूमिलाई भारतले आफ्नो नयाँ राजनीतिक नक्सामा राखेपछि फिर्ता हुने सम्भावना घट्दै गएको उनीहरूको भनाइरहेको छ। उक्त क्षेत्रमा हाल नेपालीलाई भारतीय सुरक्षाकर्मीले पस्नै नदिएको स्थानीय दानसिंह तिङ्करले बताए। 60 सालपछि भारतले हामीलाई पस्नै दिएको छैन, उनले भने। अहिले चीनसित व्यापार गर्न टिङ्कर भन्ज्याङको नाका प्रयोग गर्नु परेको छ। कान्तिपुर दैनिकले यो समाचार प्रकाशन गरेको छ। यस्तै नागरिकले सीमामा भारतको दादागिरी शीर्षकमा उल्लेख गरेको छ। नेपाल भारत सीमा समस्याको प्रमुख कारण पश्चिमी सीमा बिन्दु यकिन नहुनु हो। नेपालले आफ्ना प्रमाणका आधारमा गर्दै आएको दाबीलाई भारतले नमान्दा यो समस्या आएको हो। सुगौली सन्धि अनुसार काली महाकाली नदी सीमा हो। भारतीय पक्षले पनि काली नदी नै सीमा हो भन्ने स्वीकार गरे पनि उसले अर्कै खोलालाई काली नदी भन्छ। भारतले 30 किलोमिटर पूर्व कृत्रिम नदी बनाएर त्यसलाई काली भन्दै आएको छ। खास कालीलाई कुटियाङदी नामाकरण गरी त्यहीँबाट नेपालको सामरिक क्षेत्र कालापानी, लिपुलेक र लिम्पियाधुरा उता पारेको भारतले देखाएको छ। विवाद त्यहीँबाट उठान भएको हो। भारतले हडपेको कालापानी र लिपुलेक नेपालले आफ्नो भएको अडान राख्दै आए पनि लिम्पियाधुराको विषयमा सरकार मौन छ। त्यो क्षेत्र समेत नेपालमा भएको दस्तावेजहरूमा पाइन्छ। भारतले कुटियाङदी भन्दै आएको नदीलाई नयाँ नक्सामा काली लेखेको छ। यस्तै भारतीय पक्षले नेपालको सहमति बिना नै महाकाली नदीमाथि 4वटा काठे पुल बनाएको छ। केही महिना पहिले जिल्ला प्रशासन कार्यालय दार्चुलालाई सहमतिका लागि पत्राचार गरेको भारतले नेपालले सहमति नदिँदै 4 पुल लगाउँदै आफ्नो मिचाहा प्रवृत्ति देखाएको हो। भारतीय पक्षले त्रिदेशीय सीमा क्षेत्र नजिकै पर्ने नजाङ्ग खोला, लखनपुर, दोपाखे र बुदीको कथौलामा काठे पुल लगाएको हो। दार्चुलाको उत्तरी क्षेत्रमा पर्ने महाकाली नदी वारपार गर्नका लागि स्थानीय रूपमा काठे पुल लगाएको स्थानीयवासीले बताएका छन्। हाल उक्त पुलबाट भारतले सडक निर्माणमा लगाएका मजदुर आवत जावत गर्ने गरेका छन्। भारतले हाल कालापानीसम्म सडक निर्माणका लागि ट्र्याक खोल्ने कार्य गरिरहेको छ। केही समय अगाडि भारतीय प्रशासनले जिल्ला प्रशासन कार्यालय दार्चुलामा हेभी इक्विपमेन्ट 9 डोजर ढुवानी गर्न भन्दै पत्रमार्फत अनुरोध गरेको थियो। भारतीयको अनुरोधबारे जिल्ला प्रशासनले गृह मन्त्रालयलाई जानकारी गराइसकेको छ भने गृह मन्त्रालयबाट अझै स्वीकृति नआएको प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमले जानकारी दिए। भारतले आफूलाई आवश्यक पर्ने 4वटा अस्थायी काठे पुल निर्माण गरिसकेको छ। भारतले लखनपुरमा महाकाली नदी पार गरी नेपाली भूमि भएर 3वटा डोजर आफ्नो भूमि लगेको छ। डोजरले नेपाली भूमिमा बाटो समेत खनेको छ। नेपालको तम्बाकु खोलादेखि थीको भिरको फेदसम्म भारतीय पक्षले पैदल बाटो समेत निर्माण गरेको ब्यास गाउँपालिकाका अध्यक्ष दिलीप सिंह बुढाथोकीले जानकारी दिए। यस्तै काठे पुल निर्माण गरे नगरेको विषयमा सशस्त्र प्रहरी सीमा सुरक्षा गुल्म दार्चुला र जिल्ला प्रहरी कार्यालयबाट खटिएको संयुक्त टोलीले अनुगमन गरेपछि पुल निर्माण गरेको पुष्टि भएको हो। सीमा नदीमा अस्थायी पुल निर्माण तथा दुई देशबीच सुरक्षाका हिसाबले कुनै पनि कार्य गर्दा समन्वय गर्नुपर्ने हो। भारतीय पक्षबाट समन्वय भएन, प्रज्ञ गौतमले भने। पुल निर्माण नेपालको मानव बस्तीभन्दा माथि छ। दुम्लिङभन्दा माथि पुल लगाइएका कारण नेपालीले भने पुल प्रयोग गर्न पाएका छैनन्। ब्यासको वडा नम्बर 2 को दुम्लिङ बस्तीबाट माथि निर्माण गरिएको पुलले नेपालीलाई फाइदा नपुग्ने भन्दै स्थानीयवासीले जिल्ला प्रशासन कार्यालय दार्चुलामा पुल निर्माणका लागि पहल गरिदिन आग्रह गरेका छन्। ब्यास गाउँपालिका 2 का वडा अध्यक्ष धीरन सिंह बुढाथोकी नेतृत्वको टोलीले आफूहरूले समेत प्रयोग गर्ने गरी काठे पुल लगाउनु पर्ने माग गरेका छन्। साथीहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया कमेन्ट लेख्नुहोस् र यो भिडियोलाई लाइक तथा सेयर गरेर देशव्यापी विश्वव्यापी बनाउनुहोस्। धन्यवाद।
अर्को न्युज अपडेटमा फेरि हाम्रो भेट हुनेछ।